भर्खरै पूर्ववक्ता हाम्रो वंशको नाम के हो मैले बिर्सेँ होइन, उहाँको जुन अभिव्यक्तिबाट मलाई पनि केही कुतकुती लाग्यो, ताकि उहाँले भन्नुभएको कुरो मलाई छोयो। यहाँ आएर आउनु मात्रै होइन, तितो भएर तितै लिएर जानेछन् भन्न चाहिँ दिनबाबु दाजुभाइहरू भनेर जुन भन्नुभएकोले चाहिँ मलाई पनि छोयो। वास्तवमा इतिहास भनेको मेरो पनि बुझाइ हो, सत्य तथ्य हुनुपर्छ। चाहे चोरको सन्तान होस्, चाहे त्यो एउटा हत्याराको सन्तान होस्, चाहे बलात्कारीको सन्तान होस्, भोलि गएर त्यो सप्रेर गएको छ भने त्यही हुनुपर्छ भन्ने मेरो मान्यता हो। यसमा दुःख मन नहोस्। नाम सोध्नु पावल पान्थ प्रेरित राई। म के अरे मेरो नाम पावल पान्थ प्रेरित राई। म चाहिँ एउटा अघि मैले परिचय दिँदाखेरि आत्मा परिवर्तन गरेको भने पनि म विशेष गरेर चामलिङ राई भाषामा अति नै के अरे भाषागत रूपमा हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे र वंशलाई चाहिँ खोज्नुपर्छ र यसलाई चाहिँ तथ्यगत रूपमा प्रमाण ल्याउनुपर्छ भन्ने किसिमको मान्छे हो म। अनि त्यसले गर्दाखेरि एउटा धार्मिक दृष्टिकोणमा अन्यथा सोच्नु भए पनि म चाहिँ दुईवटा कुरा सोच्ने मान्छे हो है। अनि हाम्रो बसन्त हाम्रो भतिजले भनेको कुरामा म पनि दुःखी छु, त्यसको लागि सरी, बसन्तसँग सरी भन्छु। जुन अहिले पूर्ववक्ताले भन्नुभयो जस्तो तितो लिएर त म आफै जाँदैछु। त्यसैले हिजो अघि मैले नबोलेको नराखेको कुरो तपाईँले कुरो राख्नुहोस् भनेर एकजना हाम्रै साथीले भन्दै हुनुहुन्थ्यो, हाम्रै अब व्यक्ति नभनौँ तर म भन्दिनँ भनेर भने, तर अहिले जुन अहिले पूर्ववक्ताले भन्नुभएपछि मलाई भन्नै मन पर्यो। वास्तवमा हामीहरू त्यो जुन सिकारी खेल्दै गएर सिर खेल्दै गुलेली मट्याङ्ग्रा खेलाउँदै गएर हिँड्ने सन्तान होइनौँ। मैले सुनेको मसँग नेपाली कागजमा चारवटा पानामा लेखेको मसँग एउटा लेखोट थियो, मतलब हातले लेखेको, बाँसको कलमले लेखेको थियो, जुन चाहिँ लेख्ने उहाँ जुन त्यसको कथा बताउने मान्छे चाहिँ यहाँ रातो ज्याकेट ल्याउने भाइको चाहिँ बाजेले भन्नुभएको कुरो, गुमान सिंह राईको चाहिँ बुवा चाहिँ को नाम धर्मसुर राईले भन्नुभएको कुरो चाहिँ हाम्रोमा थियो। त्यो चाहिँ हामी बस्नै जाने क्रममा मेरो बुवामा चाहिँ गाईघाट बस्ने जाँदा म अलिक सानै उमेर भएकोले गर्दाखेरि ती कुराहरू त्यो कागजपत्रहरू घरमै रहेर पछि घर अब खरको छाना भत्केर जाँदाखेरि काठे त बिलाएर गयो, त्यो कागज रहने कुरो आएन। त्यसरी अहिले हामीसँग त्यो छैन। तर केही हदसम्म त्यहाँ पढेको कुराहरू, मेरो स्मरण शक्तिमा रहेको कुराहरू केही हदसम्म भोलि गएर लेख्न पनि केही सकिन्छ। त्यसमा चाहिँ भन्ने हो भनेदेखि दिल्पामा नै हाम्रो, म दुईवटा कुरो जोड्छु है, दुईवटा कुरो मात्रै भन्छु, दुईवटा पोइन्ट। एउटा उहाँ हामी राजपूत हौँ भन्ने कुरो र एउटा हामी चाहिँ अब सिकारीको सन्तान मात्र होइनौँ, सिकार खेल्ने त ट्यालेन्ट त थियो तर सिकारी मात्रै होइनौँ भन्ने दुईवटा कुरोको दुईवटाको म भन्छु। म दिल्पामा नै हो हाम्रो पुर्खा बान्ता राईहरू थिए, उहाँहरू चाहिँ यो रतनछामा बसाइ आउनुभयो के कति कारणले। अनि यहाँ आइसकेपछि बान्ताहरू नभएकोले गर्दाखेरि चामलिङ भाषाबाट चाहिँ बोलियो, कति पुस्ता यहाँ रहनुभयो, कति पुस्ता पछिको रूपस्याङ, रूपस्याङभन्दा अगाडिको बाबुबाजेको नाम हामीलाई पुर्खाको नाम थाहा भएन। रूपस्याङ चाहिँ यहाँको चक्रवर्ती र शक्तिशाली राजा हुनुहुन्थ्यो अरे। चक्रवर्तीको अर्थ चाहिँ आजभन्दा 200-400 वर्ष अगाडि चाहिँ एकदम शक्तिशाली मानिन्छ, शक्तिशाली राजा हुनुहुन्थ्यो अरे। अनि रतनछाको राजा रूपस्याङ चाहिँ एकदम शक्तिशाली भएर जेठो छोरो चाहिँ उहाँ भएकोले गर्दा त्यो समयमा चाहिँ जेठाले चाहिँ राज्य गर्ने समय भएकोले गर्दाखेरि अनि कान्छा चाहिँ भाइलाई चाहिँ त्यो त्यसो भन्दाखेरि रतनशाली दाजुभाइले दुःख नमान्नु होला, कान्छा चाहिँलाई चाहिँ अनिखेरि डाहा लाग्यो अरे, म चाहिँ राजा हुनु पाए हुन्थ्यो भनेर मलाई लाग्छ ज्ञानेन्द्र शाह जस्तै होला। अनि त्यहाँदेखि यो राज्य सत्ता कसरी चाहिँ यसलाई हडप्ने भन्ने चाहिँ अनिखेरि उहाँले चाहिँ एउटा दाजुलाई चाहिँ एउटा शर्त कुनै दिन हरेक जुक्ति कहीँबाट ल्याउनु भयो होला, अनिखेरि कसैले दियो होला जुक्ति, अनिखेरि या आफैले गर्नुभयो त्यो उहाँ नै जानुन्। अनिखेरि त्यो समयमा अलिकति ढोल बजाएर जुन एउटा जुन बिजुवा पनि गर्नुहुन्थ्यो अरे र शक्तिशाली एउटा राज्य सत्ता पनि चलाउनु भएको यो थुमको होला, कति एउटा अहिलेको हालको हेर्ने भने एउटा पालिका जतिको होला या चाहिँ दुईवटा गाविस होला, जे होस्। अनि अब जसले चाहिँ यो हैखालमा बुलीमा पिसे कसले चाहिँ हान्दाखेरि यहाँ चाहिँ यो हाम्रो माटो बोल्छ, माटो बोल्यो, दुवैजनाको माटो बोल्यो भनेदेखि यो आधी आधी राज्य गरेर बस्ने यहाँ। तपाईँको पनि बोल्यो मेरो पनि बोल्यो भने अनिखेरि आधी आधी राज्य गरेर बस्ने होइन, तपाईँ मात्रै बोल्यो मेरो बोलेन भने जसको बोल्दैन ऊ चाहिँ यहाँबाट लागेको लुगा फाटा र आफ्नो जे जे हात हतियार शस्त्रास्त्रहरू मात्रै लिएर हिँड्ने भन्ने कुराहरू चाहिँ शर्त उहाँले राख्नुभयो अरे। अनि उहाँले चाहिँ हुन्छ भनेर चाहिँ दाइले चाहिँ राखेर त्यो बाचा, त्यो समयको तिनवटा बाचा हान्ने चलन थियो अरे, तिन बाचा हान्नुभयो अरे। अनि अब भाइले चाहिँ के गर्नुभएछ भने त्यो थान राखेको ठाउँमा ढोल च्याम्टा राखेको ढोल राखेको ठाउँमा अनि ठक्कसँग खनेर, अब हिजो अस्ति कुरा गर्दै हुन्थ्यो कसैले चाहिँ कुथुर्के चरा, कसैले के चरा, कसैले के, हामीले चाहिँ सुनेको चाहिँ त्यहाँ चाहिँ खस्रो भ्यागुता, खस्रो भ्यागुता चाहिँ टक्कसँगले तल राखेर माथिबाट ठहरले सानो ठ्याक्क मिलाएर दुना दह्रो दुना राखेर त्यहाँनिर अनिखेरि सिग्नल राखेर थाहा नपाइकन कसैले पनि थाहा आफूले मात्रै राखेर त्यहाँ राख्नुभयो अरे। अनि हामी बस्दै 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 जाँदाखेरि कतिखेर मध्य पिएपछि अनिखेरि उफ्रेर त्यहाँ चाहिँ ढोलमाथि पसेर झरेर अनिखेरि त्यहाँ लातेले हान्दाखेरि पहिले दाइलाई उहाँले समय दिनुभएको थियो अरे भाइले, दाइले समय दिँदा त्यो सक्नु भएन, बजेन, उहाँले राखे भए बज्नु, माटोलाई तिनचोटि हान्नु पऱ्यो, तिनचोटि हान्ने त्यहाँ शर्त थियो अरे, त्यो केही पनि बजेन अरे। अनिखेरि मैले सकिनँ, ल मेरो सक्यो अब तँ थाल भन्नुभयो अरे दाइले। अनि भाइले थालेपछि त्यो अवस्थापछि त्यसरी अब पहिलोचोटि लात्ती हान्नुभयो अरे, बजेन, सायद दायाँ बायाँ पऱ्यो होला। दोस्रोचोटि हान्नुभयो अरे, बजेन। अनि अब चाहिँ ठिक्क यहीँ छ भनेको चाहिँ उहाँले पत्ता लगाउनु होला अथवा उहाँको चाहिँ बा चाहिँ उसको कुटनीतिक कुनै योजना होला। ठ्याक्क पछि त्यो भ्यागुता पड्किँदाखेरि प्याट गरेर ल, अनि त्यहाँदेखि अन्तिममा गएर त्यो थान सिद्धिएपछि ल यो माटो बोल्यो, यहाँको राजा अब हुन्छु दाजु, तपाईँ बाध्य भएर चाहिँ आफ्नो कहीँ जानुहोस् भन्दाखेरि अनि त्यसो हुँदाखेरि चाहिँ सिकार खेल्दै गएर चाहिँ याङसोलामा बसेको। त्यहाँदेखि उता मैले कहानी भनिनँ होइन। अनि एउटा कुरा चाहिँ त्यो हामीले त्यहाँ लेखिएको कुरा, हामीले भेटेको कुराहरू र यहाँको, अनि त्यहाँ जाँदाखेरि चाहिँ अब त्यो करुङ्गे भन्ने ठाउँमा अलिकति त्यहाँ थोरै जोड्छु म, थोरै भन्छु, धेरै भन्दिनँ। करुङ्गेमा चाहिँ त्यहाँ भेट्दाखेरि अब एकजना व्यक्ति चाहिँ राजा चाहिँ अब ज्यान मारेर भागेर तल बसिरहेको, अनि उसलाई चाहिँ आएर यसो यस्तो भनेपछि म रतन शाहको फल्ना राजा हो भनेपछि तिमी साँच्चै राजा हो भने लो त्यसो भएदेखि तिमी त शक्तिशाली मान्छे, मेरो यो मुद्दा मिलाइदेऊ भन्दाखेरि यो मुद्दा मिलाइदेऊ मलाई के दिन्छौ भन्दाखेरि तिमीलाई म त्यो राम्चे डाँडादेखि उँधोको चाहिँ राम्चे भन्ने पञ्चमीदेखि उत्तर राम्चे डाँडा भन्छ, अहिले वापाचुङ नाम राखेको छ त्यसलाई अरे। अनि त्योदेखि उँधो तिमीलाई सबै जमिन दिन्छु, आधी राज्य मेरो जमिन दिन्छु र मेरो कान्छी छोरी पनि दिन्छु, तर मलाई पुनः राजा पुनर्स्थापना गरिदेऊ भन्न चाहिँ भन्नुभयो अरे। भनिसकेपछि त्यहाँ निस्किएर अनि उसले चाहिँ त्यो सबै कुराहरू मिलाएर चाहिँ त्यसपछि उहाँले पछि गएर त्यो दिनुवामा गएर अनि उसले चाहिँ कान्छी छोरी पनि दिनुभयो। कति दिनसम्म कति वर्ष बस्नुभयो अब त्यहाँ ससालोमा त्यो चाहिँ थाहा भएन होइन। त्यो चाहिँ अनि दिनुवा पछि गएर उहाँको जमिनहरू दिएर अनि त्यो बुलको खोलाले राम्चेले छिनेको त्यो बुलु खोलादेखि यता पश्चिम दक्षिण र उता पराटुवा खोलादेखि उत्तर पश्चिम यति जमिन चाहिँ दिएर त्यहाँ चाहिँ अनि अब त्यो क्षेत्रको राजा राज्य गएर बस्नुभयो। अनि हामी राजाको सन्तान हौँ, ताकि त्यो सिकारीको होइनौँ अथवा सिकार मात्रै खेलेर ए केटा केटा आएको गुलेली खेलेर आयो मट्याङ्ग्राको नाच भने जस्तो त्यो मट्याङ्ग्रा मात्रै खेलाउनेको मात्रै सन्तान हामी होइनौँ, मट्याङ्ग्रा पनि खेलाउँथे। एउटा त्यो भयो। अनि अर्को राजपूतको कुरो म जोडेँ। राजपूतहरू चाहिँ हामी उहाँको सन्तानहरू, हामी सायद सन्तानहरू त हौँ, एलम्बरको सन्तानहरू त हौँ, किराँती जाति त हौँ, रूपसिंह त होइन होला या हो पनि हुनु पनि सक्छौँ। तर उहाँबाट चाहिँ मैले एउटा पुस्तक थियो, राजन सुप्त्याङ नाम गरेको व्यक्तिले त्यो मेरो पुस्तक कता गायब गराइदिनु भयो र मलाई सायद दुःख लागेको छ, त्यहाँ स्पष्ट लेखिएको थियो, त्यो पनि अब खोज अनुसन्धान गरेर लेखिएको हो। अनि उहाँ चाहिँ जब पहिले छोटे हुन्छ, जब चाहिँ अब उसले के भन्छ लिच्छवी वंशहरूबाट चाहिँ राज्यच्युत भयो र लिच्छवी वंशले चाहिँ हाम्रो किराँत वंशलाई हरायो। हाम्रो इतिहासमा हामीहरू यहाँहरूले पढ्नु भएकै छ। अनि लिच्छवी वंशपछि मल्लकाल आयो, मल्लकालपछि चाहिँ नि शाहकाल आयो। शाहकाल आएपछि पृथ्वीनारायण शाहको समयमा जब पृथ्वीनारायण शाहले चाहिँ अनि युद्ध गर्दाखेरि काठमाडौँमा चाहिँ उपत्यका लिइहाल्यो, अब अरू किन चाहियो र भन्न चाहिँ उहाँ काठमाडौँ मात्रै बस्दाखेरि, काठमाडौँ थोरै हुन्छ, काठमाडौँ बस्दाखेरि त्यहाँदेखि पूर्व लाग्दाखेरि अनि फेरि पछि युद्ध गर्दाखेरि यहाँ चाहिँ रामेछापमा महेन्द्र सिंह किराँत नाम गरेको व्यक्तिले चाहिँ त्यहाँ राज्य गर्दाखेरि 5 दिनसम्म युद्ध गरेर चाहिँ पृथ्वीनारायण शाह त्यहाँ हारिसक्नु भएको थियो र त्यतिखेर चाहिँ पृथ्वीनारायणको शाहको चाहिँ सेनापतिको आँखामा बाण लागेको थियो अरे। अनि त्यो बेलामा यो सोझै युद्ध गरेर लड्न नसकिने रहेछ भन्न चाहिँ अनिखेरि अब राति चाहिँ युद्ध गरेर चाहिँ पछाडिबाट चाहिँ अब लुक्दै लुक्दै अरू चाहिँ युद्ध अरू सेना मेनाहरूलाई सेनापतिहरूलाई अगाडि पठाएर चाहिँ अनि आफू चाहिँ खुल्से खुल्सा लुक्दै लुक्दै आएर चाहिँ महेन्द्रसिंह राजाको चाहिँ पछाडिबाट चाहिँ भालाले घोचेर चाहिँ मारेर चाहिँ अनिखेरि त्यसरी फेरि पुरो भाग्दै जाँदाखेरि उता पश्चिमतिर चाहिँ सुनारहरू भए। 2 नम्बर जस्तै अब रामेछाप, के अरे यो काभ्रेतिर चाहिँ सुनारहरू भए। अब त्योदेखि पूर्वतिर यहाँ माझ किराँतमा तपाईँ हामीहरू चाहिँ माझ किराँतहरू खम्बुहरू भयौँ, पल्लो किराँतमा चाहिँ लिम्बूहरू भए। अनि यसरी चाहिँ क्रम बताएर हामी चाहिँ एउटा राजाका सन्तानहरू हौँ, त्यो भिखारीहरूको त्यो जुन एउटा जुन सिकार मात्रै खेलेर हिँड्नेहरूको सन्तान होइनौँ भनेर भन्दै मेरो दुई शब्द यहीँ राख्छु। र यसमा हाम्रो बसन्त भतिजले म प्रति अब जे जसो राख्नुहुन्छ म यसको लागि क्षमा चाहन्छु र उहाँको कुरालाई म पनि स्वीकार्य छैन। हस्, धन्यवाद।